तपाईँहरूलाई नवविवाहित जोडी भने यद्यपि तपाईँहरूको गीत आएको छ, त्यसको वास्तविकता भने अर्कै रहेछ, जसको कारणले गर्दाखेरि गाली पनि खानु परिरहेको छ। मालदाई के भन्नुहुन्छ?
यस्तो छ, सबभन्दा पहिला त सम्पूर्ण मिडियाबाट हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई भर्खरै तपाईँहरूले हामीले अन्जु र मेरो विवाहका ती फोटोहरू, विवाहका भिडियोहरू धेरै देख्नुभयो। कतिपयले बधाई दिनुभयो, कङ्ग्रेचुलेसन मालदाई, कङ्ग्रेचुलेसन अन्जु भनेर है। मलाई ट्याग गरेर यति पठाउनु भयो कि मैले thank you so much बाहेक अरू केही भनिनँ। अनि भर्खरै हाम्रो एउटा गीत रिलिज भएको छ, बिहे गर्ने उमेर पुगेछ। यो वास्तवमा कस्तो भने आजभन्दा केही दिन अगाडि अन्जु र मैले नै मिडियामा बोलेका थियौँ, हामी मङ्सिरमा पञ्चे बाजा बजाउँदैछौँ, हामीले सुटिङमा पञ्चे बाजा बजाउने भनेर बाचा गरेका थियौँ, हामीले त्यही बाचा पुरा गरेको हो। र कतिपय साथीहरू झोक्किनु भयो। अब मिडियाकर्मी साथीहरूले पनि कसरी लेखिदिनु भयो भने यो सुटिङ हो भनेर कसैले लेखिदिनु भएन। मिडियाकर्मी साथीहरूले कमल विशी र अन्जु विश्वकर्माको बिहे सम्पन्न भनेर डेन्जर हेडलाइन हालिसके पछाडि धेरैले मालदाईले कतै अन्जुलाई भगायो कि, मालदाईले कतै अन्जुलाई बिहे गर्यो कि भन्ने भयो होइन। त्यो कारणले गर्दा चाहिँ यो विशेष त मैले पहिल्यैबाट तपाईँलाई भन्दै आएको थिएँ कि हामीले मङ्सिरमा पञ्चे बाजा बजाउँदैछौँ, हाम्रो केही विशेष आउँदैछ। मैले धेरै साथीहरूलाई भनेको पनि थिएँ र मेरो फेसबुकमा पनि अपडेट गरेको थिएँ कि हाम्रो एउटा के अरे सुटिङ हुँदैछ भनेर। यो एउटा सुटिङ थियो है, किनभने यहाँबाट प्रमाणित हुन्छ कि धेरै साथीहरूले अन्जु र मलाई रियलमा पनि के अरे जोडी देख्न खोज्नु भएको रहेछ, यति धेरै माया गर्नुहुँदो रहेछ यो देखेर। किनभने एउटा दर्शक श्रोताले दिएको माया, दर्शक श्रोताले दिएको सम्मानलाई म धेरै नमन गर्छु। आज हाम्रो अन्जु र मेरो पञ्चे बाजा गीत जो हामीले पञ्चे बाजा बजाउने भनेका थियौँ, 13 गते हामीले पञ्चे बाजा बजायौँ र 16 गते हामीले गीत रिलिज गऱ्यौँ। आज 2 दिन नपुग्दै 3.5 लाख पटक हेरिदिनु भएको छ। यसको लागि सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई हाम्रो बिहे गर्ने उमेर पुगेछ, सायद अन्जुको पनि पुग्दैछ, मेरो त पुगिसक्यो। यो गीतलाई सबैले माया गरिदिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद।
जस्तो यो गीत चलाउनको लागि स्टन्टबाजी हो भनेर धेरैले त्यो कमेन्टमा गाली पनि गर्नुभएको छ के, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? यो स्टन्टबाजी हो,
यस्तो छ, यस्तो एउटा कुरा के हुन्छ भने मैले योभन्दा अगाडिका गीतहरू गर्ने बेला पनि स्टन्टबाजी गरेको थिएँ र
तर यो पालि चाहिँ जसरी अब मङ्सिर आउँदैछ, बिहे हुँदैछ भने जस्तो प्रचार भयो।
सुन्नु न, यस्तो यो हाम्रो एउटा कथा सुन्नुहोस् है, कथा। अन्जु र मैले लाइभ दोहोरी गाउँदा पनि मङ्सिर 8 र मङ्सिर 15 का कुरा भएका थिए है। त्यति बेला मैले 15मा हामीले केही भनौँ न एउटा पञ्चे बाजा ल्याउँदैछौँ भनेर भनेपछि कलाकारले के गर्छ र? कलाकारले बिहे नै गर्छ र? कलाकारले गीत निकाल्दैन। हामीले सुटिङमा भन्नाले बुढाबुढी हुन नपाउने, स्टन्ट नै गर्नुपर्छ र? हामी त कलाकार हो नि, हामीले हाम्रो कला बेच्न पाउँछौँ। पञ्चे बाजा मङ्सिरमा पञ्चे बाजा नै बिक्छ, कार्तिकको महिना त बिक्दैन नि, होइन र? त्यही नै हो।
बहिनी के भन्नुहुन्छ तपाईँ यो बिहेको बारेमा नि? स्टन्टबाजी भयो, वास्तविक नै हेर्न रुचाइएका थिए क्या, खास गरी त्यसरी बुझौँ न। पछि आएर यो गीत हो भन्दाखेरि चाहिँ एक किसिमको दर्शक श्रोतामा पनि त्यो वितृष्णा अथवा भनौँ उहाँहरूले यो खालको किन गर्नुभयो भन्ने खालको देखिन्छ कि, के भन्नुहुन्छ अन्जु?
अब मैले भन्ने कुरा त भनिहाल्नुभयो, त्यही नै हो, के भन्नु र म अरू होइन।
कति सजिलो है, आखिर कुरो त्यही हो।
तर दर्शकले चाहिँ फेरि साँच्चीकै हेर्न चाहेको रहेछन् होइन, यसरी पनि बुझौँ न सकारात्मक हिसाबले, साँच्चीकै बिहे भइदिए यो जोडी कम्तीमा के हुन्थ्यो कि भन्ने खालको।
एकदम।
यस्तो छ, एउटा कुरा के हो भने हामीले दिएका सिर्जनाहरू, हामीले भनौँ गाएका लाइभ दोहोरीहरू, अन्जु र मैले गरेको अभिनय रुचाइदिएका दर्शकहरूलाई उहाँहरूले जब त्यो रिलमा रुचाउनु भयो नि, रियलमा पनि यिनीहरू बुढाबुढी भइदिएको भए भनेर उहाँहरूले कल्पना मजाले गर्न पाउनुभयो। अब इनबक्सको कुरा गर्नुहुन्छ भने मेरो इनबक्समा 1000, 2000, 3000ले वैवाहिक जीवनको शुभकामना, अन्जुलाई पनि त्यस्तै छ है। त्यो कारणले गर्दा यो एउटा माया हो, दर्शक श्रोताले दिएको माया हो। हामी यदि कलाकारै हुन्थेनौँ, हामीले हाम्रो कुराहरू दर्शक श्रोताहरूलाई दिन्थेनौँ भने दर्शक श्रोताहरूले यो माया गर्नुहुन्थ्यो त?
अन्जु पनि बोल्नु पर्यो कि के कस्तो फोन म्यासेजहरू आइरहेको छ, अब यो बिहे वास्तवमै हो कि भन्ने जस्तो एक किसिमको भ्रम होइन बाहिर आइराख्दाखेरि फोन कल त पक्कै आएको होला, म्यासेज आएको होला होइन शुभचिन्तकहरूले।
अब कलका त कुरै छोडिदिउँ न होइन, म्यासेज कल त अब कति आउँछन् आउँछन्, रिसिभ नै गर्ने गरेको छैन होइन। अब कल पनि कति आउँछन्, कमेन्टमा त झन् अब के के भनिरहेछन् होइन, कमेन्टको त अब कुरै छोडौँ।
अब जे होस् म अब कमेन्ट चाहिँ गर्नुहुन्छ होइन, एकदमै। अब जस्तो राम्रो गरे पनि नराम्रो गरे पनि त्यो म मायाकै रूपमा सोच्छु। म त्यो एउटा अब दर्शकहरूले गरेको हामीलाई माया हो, उहाँले अब जे जस्तो सोचेर कमेन्ट गर्नुभयो होइन, त्यसको लागि धन्यवाद भन्न चाहन्छु म होइन।
जस्तो धेरैले वास्तवमै यो जोडी भइदिए हुन्थ्यो भन्ने खालका प्रतिक्रियाहरू दिइराख्दा नि तपाईँहरूको त बिहे नै भइसक्यो होइन, अब गीतमा त वास्तवमै चाहिँ कतिको त्यो सम्भावना छ?
एकदमै।
किनकि अब यो जोडी अलिकति चर्चामै छ क्या पछिल्लो समय, बिहेको भिडियोदेखि लिएर सहकर्मीको हिसाबले, सहकार्यको हिसाबले होइन, त्यो भएकोले पनि कहीँ कतै माया प्रेममा पनि हुनुहुन्छ होला तपाईँहरू।
हजुर हजुर हजुर। यस्तो छ, कस्तो छ भने अहिले सबैभन्दा बढी मैले टार्गेट गरेको भनेको अन्जुको भविष्य र मेरो भविष्य। अन्जुलाई एउटा राम्रो सिर्जना चाहिएको छ, चाहिएको छ कि छैन? मलाई पनि एउटा राम्रो गीत चाहिएको छ। त्यो कारणले गर्दा चाहिँ अहिले हामीले अलिक परको जिन्दगी भन्दा पनि अहिले वर्तमानमै अन्जुले कसरी राम्रो गर्ने, अन्जुलाई कसरी राम्रो गीत दिने र मैले कसरी राम्रो एउटा सिर्जना बजारमा निकाल्ने, हामी गीत सङ्गीतमै रुमल्लिएका छौँ, गीत सङ्गीतलाई ध्यान दिएका छौँ। भविष्यको कुरा त कसैले पनि देखेको छैन, न भगवान् देख्ता न म देख्ता हुँ भने जस्तै कसैले पनि देखेको छैन। त्यो कारणले गर्दा चाहिँ अहिले हाम्रो मेन फोकस भनेको अन्जुलाई पनि राम्रो सिर्जना चाहिएको छ, मलाई पनि राम्रो सिर्जना चाहिएको छ। हामी गीत सङ्गीतमै व्यस्त छौँ।
भनेपछि एक अर्कालाई कसरी अगाडि बढाउने भन्नेमै मात्र हो।
एकदम यो कुरा म तपाईँहरूलाई नढाँटेर भन्छु, यति धेरै मिडियाहरू हुनुहुन्छ, तपाईँहरू पनि माया गरेरै आउनुभएको छ। आज अन्जुको अफिसियल गीत नआएको 5 महिना भयो। मैले मानौ भगवान्लाई झुक्ने गराउँछु लगायत केही गीतहरू म आफैले ऋण काटेर भए पनि लगानी गरेर अन्जुलाई गीत नदिएको भए अन्जुको 5 महिना पछाडि अफिसियल गीत आयो नि त। अहिले यो सहयोग होइन र? कतिपय साथीहरूले चाहिँ के लेख्नुहुन्छ भने स्वार्थ लुटिरहेको छ कमल विशीले भनेर भन्नुभएको छ। मैले व्यक्तिगत हिसाबले लगानी गरेर अफिसियल गीत 5 महिनासम्म नआएको एउटा गायिका जो मेरै गीतबाट सुरु भएको गायिकालाई आज 2-3 गीतहरू गरिरहँदा उहाँलाई पनि राम्रो भइरहेछ, मलाई पनि राम्रो भइरहेछ भने त्यो स्वार्थ लुटेको हुन्छ र? कतिपय साथीहरूले कमेन्टमा लेख्नुहुन्छ, कमेन्ट लेख्न मजाले पाउनुहुन्छ, ती कमेन्टहरूलाई मैले नमन गर्छु। किनभने जसले माया गर्छ, मैले एउटा मिडियामा भनेको थिएँ, बुवाले जति धेरै छोरालाई माया गर्नुहुन्छ उति धेरै कुनै कुनै बेला गाली पनि गर्नुहुन्छ। दर्शक श्रोताले गाली मजाले गर्न पाउनुभयो। त्यो कारणले गर्दा चाहिँ अहिले अन्जुको मेरो एउटा मात्र टार्गेट छ, मेला महोत्सव जाउँ। हामी त कुनै त्यो फन्डा गरेर मात्रै दर्शक श्रोताले रुचाउनु भएको त होइन नि, हामी राम्रो सिर्जना गर्ने कोसिस गरिरहेका छौँ। हामीले गरेका सिर्जनाहरूमा हजुरहरूले लाखौँ टिकटकहरू बनाइरहनु भएको छ। यदि दर्शकहरूलाई मनै नपरेको भए त उहाँहरूले टिकटक बनाउनुहुन्थ्यो र उहाँहरूले हाम्रो गीतहरू हेर्नुहुन्थ्यो र? आज भगवान्लाई झुक्ने गराउँछु 17-18 दिनमा 20 लाख पटक हेरिएको छ। डोरी बाटेर अन्जुको र मेरो पहिलो गीत आज करिब करिब करोड पुग्दैछ, 84 लाख पटक हेरिएको छ भने दर्शक दीर्घाले दिएको माया होइन र? हामीले फन्टा जे पाए त्यही बोलेर यो फन्टा गरेको हो र? त्यो कारणले गर्दा यति बोल्छु, अन्जुलाई यति बेला मेरो सपोर्ट चाहिएको छ। मै हुँ भन्ने कलाकार अन्जुलाई फोन गरेर ए कति कुरा गर्नुहुन्छ, तर एउटा राम्रो सिर्जना दिन अहिले मान्छेले सकिरहेको छैन क्या। गफ मात्रै छ यहाँ। कस्तो भने बोलेको आगो सबैले ताप्छ, वास्तविक कुरा गर्छु म। मैले ऋण काटेर पछिल्ला दिनका गीतहरू गरिरहेको छु, आमाको सुन बेचेर मैले गीत गरिरहेको छु। यो मेरो व्यक्तिगत स्वार्थको लागि मात्रै हो र? एउटा म्युजिक भिडियो गर्दा, एउटा गीत गर्दा 17 जनाको परिवार पालिन्छ। अन्जुले कमाउनुहुन्छ, क्यामेराम्यानले कमाउनुहुन्छ, एउटा एडिटरले कमाउनुहुन्छ, एउटा लाइटम्यानले कमाउनुहुन्छ। भोलि गएर गीत चल्यो भने मलाई 2-4 लाख होला, गीत चलेन भने मेरो लगानी डुब्दैन र? हो, त्यो कारणले गर्दा चाहिँ एउटा गीत गर्दा राम्रै लगानी लगाएको हुन्छ। हामीले पनि लगानी भनौँ न बालुवामा पानी खनाएसरी गएर खनाइएको हुन्छ। त्यो कारणले गर्दा साथीहरूले कमेन्ट गर्ने साथीहरूले पनि अलिकति, म पनि आज 14-15 वर्ष भयो गीत सङ्गीतमा लागेर दुःख गरेको है, यति बेलासम्म मलाई पनि त फन्टै गर्न मन लाग्थ्यो होला। अहिले भनौँ न दर्शक श्रोताहरूलाई हामीले सिर्जना पनि दिइरहेछौँ नि, हामीले जे पाए त्यही बोलेका छौँ र मिडियामा हाम्रो तर्फबाट मैले गीतै नगरेर जे पाए त्यही बोलेर मिडियाकर्मी साथीहरूले हामीले फलो गर्नुभएको हो र? त्यो त होइन होला नि त। अन्जुको स्वरै नमिठो भएको भए दैलेखबाट यहाँसम्म आएर अन्जु भाइरल हुनुहुन्थ्यो र? अन्जुमा पनि त केही खुबी थियो होला। मैले पनि केही गरिरहेको छु भने मेरो राम्रो गरेको कामलाई अलिकति राम्रो पनि भन्न सक्दिनपर्छ। पछिल्लो दिनमा एउटा नढाँटेर भन्छु, हाम्रो नेपाली समाजमा नकारात्मक भनेपछि त्यसलाई पुरै खेदो खन्ने। कतिपय साथीहरूको कमेन्ट म हेर्छु, एउटै आइडीबाट आजभन्दा 1.5 महिनादेखि एउटै आइडीले मलाई गाली मात्रै गरेको छ। अनि उहाँलाई मैले आज बिहान मेसेन्जरमा नमस्कार सर सन्चै हुनुहुन्छ भनेर लेखेर पठाएँ। किनभने नेपाली समाज कुनै कुनै बेला लाग्छ राम्रो गरेको कुरालाई त राम्रो भनिदिन सक्नु पर्यो नि, हामीले सबै कुरा नराम्रो गरेका छौँ र। नेपाली गीत सङ्गीतमा मैले पनि आज यत्रो वर्ष दुःख गर्दा, अन्जुले एक वर्षदेखि दुःख गर्दा, अन्जुले पनि त दिन रात नभनेर गीत सङ्गीतमा गरेको छ नि त। 80वटा गीतहरू गाउँदा कति कलाकारले भ्युज पाउनु भएको छ, कतिले राम्रै पैसा कमाउनु भएको छ। त्यो कारणले गर्दा राम्रोलाई राम्रो पनि भनिदिन सक्नुपर्छ। हेर्नु है, हामी एउटा कलाकार हो, सबैले गाली मात्र गरिदिँदा के कमल बेसी जे पाए त्यही बोलेर भनौँ न केही पनि नभएर तपाईँले रुचाइदिनु भएको हो र? त्यो त होइन नि त। मैले पनि आज गीत सङ्गीतमा आउनुको लागि करोड खर्च गरेको छु, बर्दियाको जग्गा बेचेको छु। यो भन्दै गर्दा कसैलाई अन्यथा नलागोस्। नेपाली समाजले राम्रोलाई राम्रो भनिदिन चाहिँ साँच्चै सक्नुपर्छ। हेर्नु, मैले गलत गरेको ठाउँमा मलाई खबरदारी गर्नुहोस्, मैले केही कुनै कुरामा केही नराम्रो गरेको छु भने सुझावहरू दिनुहोस्। तर हुन्छ नि एउटा वर्ग नै लागेर गाली मात्र गर्ने क्या। हामीले अहिले पञ्चेबाजा गीत निकालेका छौँ। त्यो पञ्चेबाजा गीत भनेको एउटा सामाजिक कथामा आधारित एउटा भनौँ न फुल प्याकेज हो। समाज, हाम्रो नेपाली समाजमा त्यसै गरी विवाह गरिन्छ। अब त्यो सुटिङमा धेरैले भन्नुभएको छ कि रियल नै विवाह गरेछौ भनेर। अब त्यहाँ बाहुनै नराख्ने हो भने विवाह सम्पन्न हुन्छ र नेपाली हिन्दू संस्कारमा? बाहुनै नराखेर नेपाली समाजमा विवाह सम्पन्न हुन्छ र? अन्जु नै नभए भए म सिङ्गल बेहुलाले विवाह सम्पन्न गर्छ र? रियल त देखाउनै पर्यो नि। त्यो कारणले गर्दा हामीले रियल जस्तै देखाएर त तपाईँहरूले ए आज के अरे पूर्णबहादुरको सारङ्गी भनेको हाम्रो बाउको कथा, हाम्रो आमाको कथा, मेरो कथा भनेर नेपाली चलचित्रलाई माया गरिएन, त्यो पनि त समाजको एउटा कथा थियो नि। त्यो कारणले गर्दा हामीले पनि बिहेमा रियालिटी कुरा देखाउन खोजेका छौँ त्यो हाम्रो पञ्चेबाजा गीतमा।
जस्तो अघि एउटा प्रसङ्ग तपाईँले निकाल्नुभयो नि, यो पछिल्लो समय अन्जुलाई कामको आश्वासन आउने तर त्यो खालको काम नपाइरहेको र तपाईँले चाहिँ कम्तीमा अन्जुलाई त्यो साथ दिएको भनेर भन्नुभयो नि, के हो अन्जु बहिनी, यो पछिल्लो समय कामको अलिकति खडेरी हो, आश्वासन दिने तर काम नदिने त्यस्तो खालको सिचुएसन छ अहिले?
हजुर, भएको कुरा भनिदिउँ न।
बोल्नु पर्यो कि?
यसमा त म के भन्छु भने होइन, जस्तो मैले त अन्जुलाई जुनसुकै गायकले गीत दिनुहुन्छ भने जाऊ अन्जु, जुनसुकै भनौँ न कसैले भिडियो खेल्न बोलाउनुहुन्छ भने पनि गीत सुनेर मजाले जाऊ अभिनय गरिदेऊ। हामी कलाकार हो, हामीले हाम्रो कला बेच्ने हो है। अनि मैले त सकेसम्म एउटा आत्मादेखि भनेको है, मैले अन्जुलाई राम्रो कोही सङ्गीतकारले गीत दिनुहुन्छ भने पनि उहाँसँग मैले कुरा गरेको हुन्छु कि मैले बरु गाउन नपाम्ला, किनभने म त आज 12-14 वर्षदेखि गीत सङ्गीतमा छु, गरिरहेको छु। तर महत्त्वपूर्ण गीत र राम्रो गीत भनेको अन्जुलाई चाहिएको छ कि यति बेला। मैले मात्र दिएर पुग्छ र गीत? एउटा मात्र कलाकारले दिएर अर्को कलाकारले दिएर पुग्दैन नि। राम्रो सङ्गीतकारले गीत दिन जरुरी छ नि त यति बेला अन्जुलाई। त्यही भएर अन्जुलाई मैले जसले गीत गाउन दिनुहुन्छ जाऊ अन्जु। इन्द्रेणीमा हामी इन्द्रेणीमा दोहोरी गाउँछौँ प्रायः छ, इन्द्रेणीमै अन्जुले बसेर पढिरहनु भएको छ, इन्द्रेणीबाटै भनौँ न सबै कुरा छ। हामी बाहिर पनि लाइभ दोहोरी जाँदा लाइभ दोहोरी गाउन जान्छौँ, त्यहाँ पनि हामीलाई 2-4 पैसा आउँछ, मलाई पनि आउँछ, अन्जुलाई पनि आउँछ। त्यो भनेको हाम्रो रोजीरोटी होइन र। त्यो कारणले गर्दा चाहिँ अलिकति कस्तो हुन्छ भने मसँग सङ्गत गर्दै गर्दा कसैले कोही सङ्गीतकारले कोही गायकले पनि नबुझिदिनु होला कमलले नै अन्जुलाई बोकेर हिँडेको छ भन्ने चाहिँ हुँदैन। हो, हामी मिडियामा सँगै छौँ, मसँगको सहकार्य हामी दुवैजनाले गर्दा दर्शक श्रोताहरूले रुचाइरहनु भएको छ भने यो एउटा केमिस्ट्री हो, यो मिलिरहेको छ भने हामीले गर्न पायौँ। तर अरू सङ्गीतकारहरूले पनि बहिनीलाई लिनुहुन्छ भने, अन्जुलाई लिनुहुन्छ भने मजाले उहाँहरूले गीत गर्न पाउनुहुन्छ, राम्रो सिर्जनाहरू दिनुहोस् होइन। मसँग सङ्गत गरेर अन्जु मसँगै चप्किरहेको छ भन्ने कहिले पनि हुँदैन, मैले त्यो पारेको पनि छैन। यो कुरा मिन दाईलाई पनि सोध्नु होला, अन्जुको दाई हुनुहुन्छ जो हाम्रो पञ्चेबाजा गीतमा दाईकै रोलमा उहाँ प्ले पनि हुनुभएको छ, उहाँले दाईकै रोलमा रोएरै अभिनय गर्नुभएको छ। एउटा कथामा हामीले दाईलाई पनि रियल दाईलाई नै रियल तरिकाले प्रेजेन्टेसन गराएका छौँ होइन। त्यो कारणले गर्दा चाहिँ कतिपय कलाकार साथीहरूमा त्यो के भेटियो भने युज गरे जस्तो गर्ने। अहिले पनि अन्जुलाई कतिपयले झस्काइरहनु भएको हुन्छ, मेरै अगाडि पनि अन्जुले के अरे मलाई एउटा गीत गाउने फोन आयो भन्ने, अनि यसो डमी समी पठाउने, एक दुई दिन पछाडि कन्ट्याक्ट विहीन भइदिने। चलेकै कलाकारले पनि त्यो व्यवहार के, किनभने अन्जुको स्वर बजारमा नबिकेको हो र, अन्जुले फन्टै मात्रै गरिरहेको हो र। अन्जुको आवाज त आज स्वदेश विदेशमा बस्ने नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूले रुचाउनु भएको होइन र। कतिपय कलाकारहरूले त्यो व्यवहार देखेर मलाई पनि दुःख लाग्छ कि। अनि मैले सोचेँ आज 5 महिनादेखि अन्जुको अफिसियल गीत बजारमा छैन भने मैले साँच्चै मम्मीको सुन बेचेर अहिले पछिल्ला दिनका गीतहरू गरिरहेको छु। अहिले देशमा आर्थिकको अवस्था थाहा छ नि त हजुरहरूलाई, एउटा गीतको मानव करोड भ्यू जान बित्तिकै लाखौँ करोडौँ पैसा आउँछ भन्ने पनि छैन नि त। हामीले पनि एउटा पारिवारिक हिसाबले लगानी गर्नलाई धेरै टेक्निकहरू लगाइएको हुन्छ। त्यो कारणले गर्दा त्यो बजारमा जति तपाईँहरूले कमेन्ट गर्न सजिलो छ त्यति सजिलै तरिकाले हामी गीत सङ्गीतमा लागेका पनि होइनौँ एउटा कुरा, र त्यति सजिलै तपाईँहरूले त्यो एकदम हलुका रूपमा लिइदिनुहुन्छ नि, त्यो पनि नलिदिनु होला। किनभने हामी पनि दुःख गरेरै आएको मान्छेलाई अलिकति भए पनि तपाईँहरूको कमेन्टले थोरै चसक्क मुटु चाहिँ दुख्छ। यही नै हो।
जस्तो अन्जु बहिनी, मैले अघि पनि प्रसङ्ग जोडेको थिएँ होइन, यो काम दिने आश्वासन देखाउने तर काम नदिने अथवा भनौँ काठमाडौँमा बसेर गाउँबाट आएर होइन जुन स्ट्रगल अहिले गरिरहेको छ नि, कतिको गाह्रो छ र अहिले कमल विशी सरले जस्तो किसिमको साथ दिनुभएको छ, यो कुरालाई चाहिँ कसरी मनन गरेका छौ तिमीले?
अब ठिकै छ, जे होस् अब कमल विशी हिमाल दाईको साथ पाएर होइन एकदमै सहज नै छ भनौँ होइन। यदि उहाँ चाहिँ नभएको भए सायद म पनि गाउँ नै फर्किनु पर्थ्यो होला। त्यस्तो त गर्नुभएको छ सायद उहाँले भन्नुभयो, किनभने धेरैजनाले भन्नुभएको छ क्या होइन, गीत दिने भन्नुहुन्छ, अब डमी समी पठाउनुहुन्छ अनि पछि चाहिँ वास्तै हुन्न क्या
जे होस् आश्वासन चाहिँ आउँछन् होइन।
त्यस्तो।
काठमाडौँ बसाइ कतिको सहज छ अहिलेको स्थितिमा?
ठिकै छ भनौँ अहिले होइन। अब इन्द्रेणीबाट नै उहाँले नै अब पालेको छ, जे होस् हामी अब उहाँले नै गर्नु भएर अहिले हामी इन्द्रेणीबाट नै पढाउनदेखि खानासम्म होइन।
त्यही त अघि कमल सरले पनि भन्नुभयो प्रयोगका कुराहरू गर्छन् होइन, कमेन्टमा आउँछन्, तर त्यसको वास्तविकता भने उहाँ अलिकति भावुक पनि हुनुभयो होइन, त्यो कुराहरू त यथार्थ पनि हो नि होइन। आज उहाँले तपाईँलाई गीत नदिएको भए 5 महिना पछाडि सम्भवतः एउटा अफिसियल गीत आउनु त कम्तीमा तपाईँको लागि त खुसीको कुरा हो होइन र?
यसमा मैले एउटा कुरा जोडेँ है, किनभने अन्जुको कुराहरू पनि मैले कति बेला अन्जुले अलिकति मिलाएर बोल्न जान्दिनन् होइन, अन्जुको कुरा त अन्जुले राखिहाल्छिन्। कस्तो हुन्छ भने बजारमा हामी जति भनौँ न कलाकारहरूले जति पनि गीतहरू गरिन्छ नि, गीत चलेन भने कसम के दसैँ करोड खर्च गरौँ त्यो गीत चलेन भने कसैले खोज्दैन क्या। रियालिटी कुरा भन्छु म तपाईँहरूलाई। अनि चल्ने लेभलको गीत बनाउन एउटा अडियोमा 1 देखि 1.5 लाखसम्म पनि मैले खर्च गरेको छु क्या। कमेन्ट गर्न कसम सजिलो छ, तर त्यो एउटै अडियोमा 1.5 लाखसम्म खर्च गर्दा भिडियोमा पनि 2-3 लाख खर्च गर्नु परेन। त्यो खर्च भनेको कमल विशीले मात्र कमाउने होइन नि, मैले अघि नै भनिसकेँ, एउटा गीतमा 17 जनाको परिवार पालिएको हुन्छ, 17 जनाको परिवारले भात खान पाउँछ, हातमुख जोड्न पाउँछ क्या। त्यो कारणले गर्दा अन्जुलाई मैले पछिल्लो दिनमा भनौँ न हरेक कुराहरूमा मैले रेकर्ड पनि राखेको हुन्छु। अब हाम्रो मेला महोत्सव जाँदैछौँ हामी, अब छिट्टै हामी मुम्बई पनि जाँदैछौँ, इन्डियाको मुम्बई लगायत गुजरात, गोवा, खतरा खतरा भनौँ न रमाइलो ठाउँहरूमा जाँदैछौँ है।
ठिक छ, अलिकति भावुक पनि हुनुभयो, रमाइलो कुराहरू जोडाउन। अब यो मैले अघि पनि प्रसङ्ग जोडेको थिएँ, तपाईँहरूको जोडीलाई रुचाइएको छ कि? तपाईँको त सम्भवतः बिहे गर्ने उमेर पनि अब डाँडा कटिसक्यो, अन्जु बहिनीको अब आउँदैछ, त्यो लगभग 40 हाराहारी भनेपछि त अब
अनि डाँडा कहाँबाट कट्नु? हैट, कसले भन्यो 40?
होइन,
कसले भन्यो 40?
उमेर नखुलाम न त, कति वर्षको हुनुभयो?
होइन, अन्जुभन्दा म केही वर्ष जेठो छु।
त्यही त, यो बिहेको के छ त? यो वास्तवमै बिहे होस् भन्ने पनि हो कि दर्शक श्रोता, त्यही भएर गाली आउनुको कारण पनि त्यो हो कि?
हो,
तपाईँहरूको चाहना चाहिँ के हो भन्ने, तपाईँको सम्बन्ध चाहिँ के हो?
यस्तो छ
तपाईँहरू दुईजनाको सम्बन्ध चाहिँ के हो?
ठ्याक्कै भनिदिनु पर्यो कि सम्भावना कति छ?
यस्तो छ है, कतिपय कुराहरू के अरे मनको इसारा आँखाका परेलीले बुझ्नु भन्छन् नि, सबै कुराहरू प्याच्च मुख फोरेर बोल्न मिल्ला नमिल्ला। मैले भने नि त, अहिले अन्जुलाई मेरो साथ चाहिएको छ, मलाई अन्जुको साथ चाहिएको छ।
यो त स्वार्थपूर्ति जस्तो मात्रै भयो क्या एकले अर्कोलाई।
होइन होइन, सुन्नु न,
मैले भन्न खोजेको प्रसङ्ग जोडेको कहाँनिर हो भने यति राम्रो सम्बन्ध छ, दर्शकले रुचाउनु भएको छ, सफलता मिलिरहेको छ, यो जोडी भोलि कालान्तरमा चाहिँ एउटा वास्तविक जोडी हुन किन सक्दैन?
यस्तो के सर, मैले भने नि अघि नै भने, न उपरवालाले देख्नुहुन्छ न हामीले देख्छौँ भविष्यका कुरा।
त्यो सम्भावना छ।
सुन्नु न, हुनसक्छ। मैले भने भविष्यको कुरा कसैले पनि देखेको छैन। हजुर काठमाडौँ आएर यत्रो चर्चा कमाउँछु भनेर 12-14 वर्ष अगाडि देख्नु भएको थियो र?
हामी त स्ट्रगलिङ फेसमै छौँ।
नै सुन्नु न, अन्जुले पनि कमल विशी मालदाईसँग भेट होला, डोरी बाटेर गीत गाइएला, आज यसरी भनौँ न धुमधामले बिहे समेत गरिएला, सुटिङमै भए पनि बिहे गरेला भनेर अन्जुले आज एक वर्ष अगाडि सोचेको थियो र थिएन नि। कतिपय कुरा
ठिक छ, अन्जु बहिनीको के छ? यो मालदाईको घुमाउरो कुरा हुन्छ, तिमीले स्ट्रेट फरवर्ड भनिदिनु पर्यो कि।
म दसैँ
मालदाई एज अ हस्बेन्ड चाहिँ स्वीकार्न सक्नुहुन्छ कि नै, if in case future लेखिएको छ भने चाहिँ?
अन्जु
मालदाले भन्नुभयो।
श्रीमानमा हुनुपर्ने गुणहरू छन् कि छैनन् उहाँमा, त्यो चाहिँ एउटा असल श्रीमानमा।
अन्जुले क्वेसन बुझिन् कि बुझिनन् खै?
तपाईँहरू बिचको सम्बन्ध चाहिँ के त खुलाइदिनु न पहिला।
हजुरले चाहिँ खुलाइदिनुहोस् न।
तपाईँहरू बिचको सम्बन्ध चाहिँ के हो त्यही बुझेन क्या दर्शकले पनि, त्यही भ्रम भयो। सम्बन्ध चाहिँ के हो दुईजनाको भन्ने कुराहरू।
अन्जु के हो?
यसो भनिदिनु ल, उहाँ धेरै कन्फ्युज हुनुभयो होइन। तपाईँको परिवारले चाहिँ कस्तो उ गर्नु रियाक्सन गर्नुभएको छ? जस्तै यदि भोलि गएर उहाँ नै तपाईँको हस्बेन्ड हो भने तपाईँको परिवारले स्वीकार्ने अवस्था छ कि छैन?
यस्तो छ है, एउटा कुरा म भनिदिउँ है, अन्जुलाई अड लाग्यो यो विषयमा। जस्तो हामी रियलमा, जस्तो हामी यत्रो गीतहरूको काम गरिन्छ, अन्जुलाई मैले काम परेको बेला मात्र फोन गर्छु। अन्जुसँग राति 8 बजेपछि कहिले कुरा हुँदैन होइन। अन्जु भन्छु, मालदाई भन्छन् यिनले। सुन्नु है, सुन्नु है,
त्यो चाहिँ 8देखि अगाडिकै कुरा हो।
सुन्नु न, भन्न खोजेको मैले कसम
8 बजेपछि प्रेमिकाले मार्छिन्।
कल रेकर्ड फेरि निस्किन्छ नि त फेरि।
नै भन्न खोजेको, अन्जुले मैले अन्जु भन्छु, नानु भनेर बोलाउँछु, सायद अन्जुले नानु भनेको शब्द मन पराउँछिन् होइन। र मालदाई तिमी कहाँ छौ, अन्जुको दैलेखतिरको भाषा है, तिमी कहाँ हरायो मर्यौ क्या भन्छन् कहिले है। यो रमाइलो भाषा हो। अनि यसरी नै हाम्रो कुरा हुन्छ
जस यति बुझौँ, तपाईँको पनि अर्को कतै केही चक्कर सक्कर छैन, यता पनि छैन भनेपछि त्यसरी नै बुझौँ न होइन।
होइन। त्यो
8 बजेभन्दा अगाडि नै भए पनि अब
नै यस्तो कस्तो हुन्छ भने त्यो एउटा अब सबै कुराहरू भन्न मिल्ला नमिल्ला मैले भनिसकेँ तपाईँहरूलाई है।
ठिक छ। अब यो बिहे पछाडिको हनिमुनका कुराहरू पनि भए होइन, घुम्न ओर्न चाहिँ अब इन्डिया नै हो तपाईँहरूको, त्यसरी पनि बुझौँ।
यो विषय यस्तो छ, इन्डियाको विषयमा चाहिँ अन्जुले नै भन्छन् है, किनभने अघि अन्जुले नै भन्ने कुरा थियो है हाम्रो सल्लाह।
हनिमुन मनाउनु दिल्ली भन्छ।
ल
अन्जु
के भन्छु नि एउटा
भन्नु
जसले पनि भन्नु पऱ्यो आज।
जबरजस्ती।
के जबरजस्ती भन्ने हो र? कार्यक्रममा जाँदैछ होइन, इन्डिया कार्यक्रम हुँदैछ, त्यही हो।
यस्तो छ,
कसरी भन्नु त नि?
सुन्नु है, अन्जुको भन्ने शैली यही नै हो, दर्शकहरूले रुचाइदिनु भएको। हामी खास अब इन्डियामा के अरे कार्यक्रम लिएर इन्डियाका भारतका विभिन्न सहरहरूमा जस्तो मुम्बई, गुजरात, गोवा, बेङ्गलोर लगायतका सहरहरूमा अन्जु मेरो जोडी र केही अन्य कलाकार साथीहरू हामी लगभग अब एक हप्ता 10 दिनभित्रमा इन्डिया जाँदैछौँ। भारतका विभिन्न सहरहरूमा नेपाली युवा समाज त्यहाँको संस्थाले कार्यक्रम गर्दैछ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई राम्रै खर्च गरेर लिँदै हुनुहुन्छ उहाँहरूले है। त्यो कारणले गर्दा अब यही नै हो एउटा कुरा। अब हनिमुन भन्नुभयो, हनिमुन त अब त्यो इन्डियातिरै मनाइएला
बिहेपछि अब इन्डिया जाने भनेपछि त अब
है, त्यो कारणले। र अर्को कुरा अघि हजुरले भनेको कुरा म जोड्छु, वास्तविकमा अब अन्जुको मनमा के छ मेरो मनमा के छ त्यो थाहा छैन है। तर म अन्जुलाई एउटा नानु भनेर बोलाउँछु, बहिनी भनेर बोलाउँछु, अन्जुले पनि मलाई दाई मालदाई भन्छन्। अहिलेसम्म त्योभन्दा माथि हाम्रो सम्बन्ध गएको छैन।
जस्तै यहीँनिर नि तपाईँले मैले के सोधेँ भने, जस्तै अघि उहाँले सोध्नुभयो कि तपाईँले उहाँ यदि भोलि गयो भने श्रीमानमा भएको गुणहरू पाउनुभयो कि पाउनु भएन भन्ने कुरा गर्दै गर्दा तपाईँले चाहिँ यदि उहाँ श्रीमती भयो भने उहाँ श्रीमतीमा तपाईँले चाहेको श्रीमतीमा हुने गुण चाहिँ पाउनु भएको छैन?
हजुर यस्तो छ, सबभन्दा पहिला त यदि अन्जुको बानी नै मलाई मन नपरेको भए मैले सङ्गतै गर्थेन है। अन्जुको कुराहरू नै मन परेन, अन्जुको भनौँ न केही कुराहरूले मलाई चिडायो, केही कुराहरूले मलाई चित्त दुखायो भने कसम मैले सङ्गतै गर्थेन। त्यसरी धेरैसँग सम्बन्ध तोडिएको पनि हुन्छ र तोडिया पनि छ मेरो, केटीसँग मात्रै होइन केटा साथीहरूसँग पनि।
अन्जुको धेरै व्यवहारहरू मलाई मनपर्छ, पोजिटिभ लाग्छ। अन्जुलाई धेरैले भन्नुहुन्छ नि अन्जु क्लियर छ क्या, खुल्ला किताब, अन्जुको मनमा जे छ त्यही कुरा तपाईँहरूमाझ देखाउँछ क्या अन्जुले।
त्यो त हामीले देखिरहेको छौँ, उहाँले धेरै बोल्नुहुन्न रहेछ होइन, त्यही भएर धेरै बोल्ने श्रीमती सायद तपाईँले के अरे मन नपराउनु होला होइन त?
हो, त्यो कारणले गर्दा चाहिँ अन्जुको व्यवहारहरू राम्रो छ, सबै कुराहरू होइन, एउटा मान्छेलाई रेस्पेक्ट। अब धेरै पत्रकार साथीहरूले भेट्दा चाहिँ मैले पहिलेबाट हाम्रो चिनजान हुने बेलादेखि नै यसरी जिउ गर्नु, कतिले भन्दै गर्दा के किन सिकाएछ भन्नुहुन्छ होइन, तर हाम्रो हिन्दू संस्कार अनुसार आफूभन्दा अग्रज मान्छेलाई यसरी झुकेर माया गर्नु, एउटा दर्शन गर्नु नराम्रो कुरा हो र। अन्जुले हरेकलाई के जो इन्द्रेणीबाट पनि सिकेको एउटा यो हाम्रो अन्जुको संस्कार हो। त्यो कारणले गर्दा चाहिँ अन्जुका धेरै बानीहरू मलाई राम्रो लाग्छ। अब कतिपय बानीहरू त मैले सुधार भनेर भनिरहेको हुन्छु।
समग्रमा भन्नुपर्दाखेरि तपाईँले भोलि भनौँ न भविष्यमा यदि भगवान्ले चाह्यो भने श्रीमतीको रूपमा पनि स्वीकार्न सक्छु भन्न खोज्नु भएको होइन, यसरी बुझ्दा भयो नि दर्शकले।
हजुर, होइन, अहिलेसम्म त हामी त्यो बाटोमा छैनौँ। मैले भने नि अघि पनि खुलाएँ, रियलमा चाहिँ अन्जुलाई मैले बहिनीको रूपमा हेरिरहेको छु। अनि अब रिलमा त कहाँ कहाँ गयो हाम्रो सम्बन्ध, त्यो कुरै नगरौँ है। 100वटा कमेन्ट हेर्ने बेला 98वटा कमेन्टहरूले रातभरि निन्द्रा लाग्दैन है। त्यो कारणले गर्दा चाहिँ त्यो भविष्यको मैले भने नि त, भविष्यको कुरा अहिले नै भन्न मिल्दैन, अहिले नै हामीले देखेका पनि छैनौँ होइन। त्यही नै हो अहिले उसलाई।
यो घरबाट हुन्छ नि, अब यो रिलमा भए पनि रियलमा भए पनि तपाईँहरूको जोडी जम्दै गर्दाखेरि परिवारबाट के छ अन्जु बहिनी, के भन्नुहुन्छ?
हजुर,
अब बिहेको भिडियो नै आयो होइन, त्यो पनि रिलमै भए पनि आउन त आयो नि त। कम्तीमा अहिलेसम्म गीत आउनुभन्दा अगाडि त त्यही खालको प्रचार भयो, त्यही खालको चर्चा भयो होइन?
त्यो दैलेखमा भन्छ होला नि त, अब दुर्गम ठाउँ छ, सबैले अब त्यो ट्याक्कै हेरिरहेको हुन्छ नि त भिडियोहरू, बिहे नै गर्यो कि भन्ने चाहिँ हुन्छ।
भन्नुभएको हाम्रो बुवाले त सोध्नुभएको, हामीलाई थाहा नै नगरी खबरै नगरी बिहे गर्नुभयो, ल ठिक छ भन्नुभएको होइन। दाइले कल गर्नुभएको रहेछ, फेरि मलाई त गर्नुभएको छैन, रिसाउनु भयो होला नि त सुरुमा। अब यसरी दाइले कल गर्नुभएको रहेछ अनि हामीलाई त थाहा नै नदिएर बिहे गर्नुभयो होइन, यताउता कुरा गर्नुभएको रहेछ दाइले भन्नुहुन्थ्यो कि मलाई, अनि मसँग त कुरै भएन।
ए घरबाट चाहिँ ठिकै छ बिहे भयो भने पनि भन्ने।
दाइसँग सोध्नु भएको रहेछ, अनि होइन सुटिङ मात्र भन्नुभयो रहेछ, अनि दाइले ए भन्नुभयो।
कमल दाईको, माल दाईको?
त्यो त कुरा नि
same to you, same to you,
त्यो भन्नु मिल्दैन।
same to you, same to you हिमालयको पनि। किनभने अब एउटा भनौँ न, हुर्किएको छोरा जसलाई पनि एउटी राम्री बुहारी देख्न मन जसलाई पनि लाग्छ। जब बाबाले रिल्सहरू यसरी सार्दै जानुभयो, जता पनि तेरै आउँछ भनेर फोन गर्नुभएको थियो मलाई है। टिकटक खोले पनि तेरो र अन्जुको आउँछ बाबु, अनि युट्युबतिर जानुभएछ बुवा यता आउँदैन कि भनेर अरू नै सिरियल हेर्नुहुन्छ होइन, त्यहाँ पनि मेरै आएछ फोन टोक्नु भएको थियो बाबाले, यो के हो बाबु साँच्चै हो कि के हो, हामीलाई बोलाएनस् भन्नुहुन्थ्यो। अनि मैले चाहिँ बाबा हाम्रो एउटा पञ्चेबाजा गीतको सुटिङ हो, केही भ्रममा नपर्नु होला, हामीले सुटिङ।